मम्मी, अस्ति हामी दसैँको टिका लाउन जाँदाखेरि राति हराएर फनफन्ती घुमेको है।
अन्त नि है साँच्ची नानी, दसैँको मैले चाहिँ भ्लगहरू गुरुङचोलीको अनुष्काको भ्लगहरू चाहिँ राखिरहेको छु है। मैले मेनली भ्लगहरू चाहिँ राखेको छुइनँ। अनि यो चाहिँ दसैँको भोलिपल्टको एकादशीको दिनको भ्लग हो, मिनी भ्लग हो कि है। मेरो दिदीको छोरी टिका लगाउन आएको थिएँ। टिका लगाउन आइसकेपछि मैले चाहिँ अब हामीहरू पनि कता कता टिका लगाउन जान भ्याउने हो, हामीहरू पनि जाउँ भनेर भनेको कि। अनि हामी के अरे दिदीको छोरी म र अनि अनुष्का अनि उसको छोराछोरी मात्रै जाने भयौँ कि। अनि हामीहरूले चाहिँ अब हाम्रो माइतीपट्टिको मान्छेहरूलाई भेट्न जाउँ न त भन्यौँ होइन। सबभन्दा पहिले चाहिँ हामी उनीहरूलाई टिका लगाइसकेपछि लगभग पठाउ पनि भन्ने बित्तिकै दसैँको बेला नपाउने नि त है। अनि ठिमीतिर गयौँ, ठिमीमा गयौँ कि ठिमीमा चाहिँ मेरो दाइ भाउजूको हातबाट टिका लगाइसकेपछि हामीहरू चाहिँ अब सिधै ललितपुर जाने भयौँ के अरे हात्तीवन मेरो सानीमाको घरमा। अनि मेरो सानीमाहरू चाहिँ नेवार हो नि त। मेरो दिदीको छोरी अहिले जोसँग जाँदैछु उनीहरू पनि नेवार हो, मेरो दिदीहरू पनि नेवार हो होइन। मेरो दुईजना दिदीको बिहे चाहिँ नेवारसँग भएको छ। त्यसपछि हामी सानीमाको घर गयौँ कि। नेवारको घरमा चाहिँ हामीले प्रायः अन्डा नै कसरी लिएर गयौँ कि, खालि अन्डा चिउराहरू नै हुन्छ नि त प्रायः। अनि बेलुका भइसकेको थियो नि त। अनि सानीमालाई हामीले फोन गरेर भनेको थियो हामीलाई खानेकुराहरू केही पनि नबनाउनु, त्यतैबाट चाहिँ हामी निक्लिहाल्छौँ, रात पनि परिसक्यो भने कि। अब मैले चाहिँ घरमा पनि यताउता पाहुना पासा भ्याउनु पऱ्यो नि त। अब हाम्रो घरमा चाहिँ एकादशीमा त्यति साह्रो एकादशीको टिका लाउने मान्छेहरू नआउने भएकोले चाहिँ मैले चाहिँ भरसक जति मैले बाहिर टिका लाउनु पर्ने छ सबै म भ्याएर आउँछु, फेरि अर्को दिन जानु नपरोस् भनेर सोचेको थिएँ कि। त्यो पनि त्यहाँनिर मेरो दाइको छोरीहरू सानो सानो नानीहरूले चाहिँ चिसो लिएर आएछन् क्या। म अरू बेला त नखाने, नानीहरूले ल्यायो भनेर खाएँ क्या। त्यहाँ नजिकै हाम्रो मामाको छोरा बस्नुहुन्छ, मामाहरू बस्नुहुन्छ है। अस्ति नै त दिउँसो आएको थियो अनि हामी त्यहीँ नजिकै गएको थियौँ। त्यो दिन चाहिँ अब हामी जाँदाखेरि गलत बाटोतिर गएछौँ क्या, हात्तीवनको खोलातिर कता कता गयौँ, घुमेको घुमै घुमेको घुमै भयौँ कि होइन। एउटा सानो गल्ली के अरे पनि कति धेरै मिस्टेक हुन्छ क्या। अनि कति धेरै घुम्यौँ घुम्यौँ होइन। हाम्रो मामाले आशीर्वाद चाहिँ एकदमै राम्रोसँग दिनुहुन्छ कि, कमसेकम पनि 5 मिनट टिका लगाइदिनुहुन्छ, यति मिठो आशीर्वाद दिनुहुन्छ। मैले भिडियो पनि राखिसकेको छु। अनि मामासित चाहिँ मैले जन्मिकन जम्मा दोस्रोचोटि हो कि टिका लगाएको, पोहोर पनि लाउन पाएँ अनि यसपालि पनि लाउन पाएँ। हाम्रो मामाहरू चाहिँ दुईजना हो, एकजना मामा चाहिँ इन्डियामा हुनुहुन्थ्यो, खसिसक्नुभयो, उहाँ चाहिँ कान्छो मामा हो। अनि सबैजनाले चाहिँ मलाई लक्की भन्दैछन्। अनि घर फर्केर आउँदा त धेरै रात परिसकेको थियो।
हामी होइन कहाँ गइरहेछौँ?
दिदीको छोरीलाई बिच बाटोमा छोडेर हामी चाहिँ घर आयौँ।
खै हजुरको घर जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो रूपा दिदी, Vlogger of the year, vlogger of every century. Century?